त्यही प्रहरी प्रशासनले बसन्त कुँवर भन्ने प्रहरीको आइजिपी ज्यूले
हजुर हजुर
रवि लामिछाने गृहमन्त्रीज्यूको ठाडो रिपोर्टका आधारमा, ठाडो उजुरीका आधारमा हेरिरहँदा उहाँ कहीँ कतै दोषी नदेखिएको भनेको तपाईँहरूका क्यामेराम्यान कैद होलान्। मिनी संसद भनिन्छ क्यारे त्यसलाई, त्यहाँ पनि त्यो उहाँले बोलेका कुराहरू रेकर्ड छन् नि, छन् होइन?
हजुर हजुर
त्यही प्रहरी लगेर थुन्छ, त्यही प्रहरी चाहिँ उहाँको यो जुन सिग्नेचरै यो उहाँको होइन भन्छ। अनि तपाईँ कसको कुरा पत्याउनुहुन्छ? यो सब सरकार टिकाउने कुरा हुन् होइन?
हजुर
यो नेपालको प्रहरी प्रशासन उसले त जे हो त त्यो बोलिदियो त, आएको त त्यही हो।
हजुर।
गगन थापा दाई कहाँ जानुभयो? गगन थापा दाई कहाँ जानुभयो?
गगन थापाज्यूले त त्यति बेला
उहाँसँग प्रमाण छ अरे नि,
उहाँले त देखाउनु पर्यो त, प्रमाण त अहिलेसम्म आएन।
होइन? उहाँसँग प्रमाण छ अरे नि, उहाँले देखाउनु पर्यो नि।
हजुर, उहाँले संसदमै भन्नुभएको कुरो हो त्यो त।
किस्तीमा प्रधानमन्त्री बन भनेर फाइल लिएर जाने, नबनेपछि अनि मसँग प्रमाण छ भन्ने, अनि आफै भाग्ने।
हजुर
प्रमाण भएको मान्छेले लगेर थुन्दै भयो त। सुन्नुहोस् है, यहाँ केपी शर्मा ओलीको सरकार अहिले रवि लामिछानेले थुनु प्रमाण छैन,
हजुर हजुर।
थुनु प्रमाण छैन, छोडिदिउँ सरकार ढल्छ।
नमस्ते, तपाईँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अहिलेको राजनीतिक समसामयिक विषयवस्तुलाई सुरुवात गरौँ र केन्द्रमा रहेको अहिलेको तातो समाचार रवि लामिछाने लगायत रासोपाको केन्द्रमै रहेर हामीले बहसको सुरुवात गरौँ र त्यो सँगसँगै हामी अन्य विषयहरू पनि खोतल्दै जानेछौँ क्रमशः। अहिले भर्खरै नेपाल प्रहरीको अनुसन्धान ब्युरोले एउटा रिपोर्ट सार्वजनिक गर्यो, जुन रिपोर्टमा रवि लामिछानेद्वारा काटिएको चेक भनिएको थियो, जुन चेक चाहिँ कान्तिपुर समाचारले प्रकाशित गरेको थियो लेख, र त्यो चेक चाहिँ अहिले फरेन्सिक ल्याब टेस्टिङ गर्दाखेरि त्यो चाहिँ रिपोर्टले रवि लामिछानेको हस्ताक्षर नक्कली भएको भन्ने कुरा देखायो। यसलाई तपाईँले कसरी लिनुभएको छ?
प्रश्नको लागि धन्यवाद।
हजुर
त्यही प्रहरी प्रशासनले बसन्त कुँवर भन्ने प्रहरीको आइजिपी ज्यूले
हजुर हजुर
रवि लामिछाने गृहमन्त्रीज्यूको ठाडो रिपोर्टका आधारमा, ठाडो उजुरीका आधारमा हेरिरहँदा उहाँ कहीँ कतै दोषी नदेखिएको भनेको तपाईँहरूका क्यामेराम्यान कैद होलान्। मिनी संसद भनिन्छ क्यारे त्यसलाई, त्यहाँ पनि त्यो उहाँले बोलेका कुराहरू रेकर्ड छन् नि, छन् होइन?
हजुर हजुर
एक, दुई, कि सूर्य थापाको जुन प्रतिवेदन त्यो फेक हो,
हजुर हजुर
त्यो फेक हो होइन?
हजुर हजुर।
अब अनि अर्को गगन थापा दाई कहाँ जानुभयो? गगन थापा दाई कहाँ जानुभयो?
गगन थापाज्यूले त त्यति बेला
उहाँसँग प्रमाण छ अरे नि,
उहाँले त देखाउनु पर्यो त, प्रमाण त अहिलेसम्म आएन।
होइन? उहाँसँग प्रमाण छ अरे नि, उहाँले देखाउनु पर्यो नि।
हजुर, उहाँले संसदमै भन्नुभएको कुरो हो त्यो त, मसँग प्रमाण छ भनेर।
किस्तीमा प्रधानमन्त्री बन भनेर फाइल लिएर जाने, नबनेपछि अनि मसँग प्रमाण छ भन्ने, अनि आफै भाग्ने।
हजुर
प्रमाण भएको मान्छेले लगेर थुन्दै भयो त। सुन्नुहोस् है, यहाँ केपी शर्मा ओलीको सरकार अहिले रवि लामिछानेले थुनु प्रमाण छैन,
हजुर हजुर हजुर।
थुनु प्रमाण छैन, छोडिदिउँ सरकार ढल्छ।
भनेपछि रवि लामिछानेलाई थुन छैन, छोडौँ सरकार ढल्छ।
थुनु प्रमाण छैन, उसलाई छोडिदिएदेखि सरकारै ढल्छ।
भनेपछि सरकार बचाइराख्नको लागि रवि लामिछानेलाई थुन्नु पर्यो।
लागि पनि रवि लामिछानेले थुन्नी थुन्नी जसरी पनि थुन्नी।
हजुर
त्यसै भएको हुँदा सहकारीको पहिलो नम्बर केस, सम्पत्ति शुद्धिकरण दोस्रो नम्बर केस, अनि सङ्गठित अपराध 3टा केस लगाइएको हो।
हजुर हजुर
यो राजनीतिक प्रतिशोधका आधारमा लगाइएको हो।
हजुर
यो सुरुदेखि मैले भन्दै आएको हो।
हजुर
अब पुलिसको फेरेन्सी उनीहरूको ल्याबले नै होइन, त्यो जुन टेस्ट गर्ने ल्याबमा प्रहरी प्रशासनको नि हुन्छ, त्यो 3-4 दिनमा तिनीहरूले बाहिर निकाल्छ।
हजुर हजुर
त्यही प्रहरी लगेर थुन्छ, त्यही प्रहरी चाहिँ उहाँको यो जुन सिग्नेचरै यो उहाँको होइन भन्छ। अनि तपाईँ कसको कुरा पत्याउनुहुन्छ? यो सब सरकार टिकाउने कुरा हुन् होइन।
हजुर हजुर
यो नेपालको प्रहरी प्रशासन उसले त जे हो त त्यो बोलिदियो त, आएको त त्यही हो नि।
हजुर। तपाईँलाई के लाग्छ यो सरकारले जसरी अहिले रासोपाको पछाडि लागि परेको छ, यसरी आफ्नो सम्पूर्ण शक्ति लगाएर, यसले रासोपालाई फाइदा पुगेको छ या रासोपा सकिँदैछ? के विश्लेषण गर्नुभएको छ तपाईँले?
रासोपालाई छ नि राष्ट्रिय स्वतन्त्र पार्टीमा युवाको जमात एउटा यङहरूको आवश्यकताले जन्माएको एउटा टिनएजरको जमात थियो।
हजुर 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 हजुर।
त्यो तहस नहस हुने तर्खरमा उँधो गतिमा लाग्दैछ। किन लाग्यो भने नि अब उनीहरू के गर्न चाहन्छन्, युवाहरू देशमा राजनीति गर्न चाहन्छन्, तर यी बुढा स्यालहरूले दिँदैनन्।
भनेपछि
जो अब बसेको छ दुईजना राखेर उठाएर चाहिँ मेच सोफा राखिदिनुपर्छ, त्यस्तो मान्छे तपाईँ प्रधानमन्त्री बनाउनुहुन्छ
होइन, प्रधानमन्त्री हुने कुरा त उमेरले छेक्दैन भन्ने कुरा हामीले अन्तको बाहिरको पनि राजनीतिक अभ्यासलाई हेर्दाखेरि त्यो कुरा बुझ्न सकिन्छ। अमेरिका, भारत लगायत सम्पूर्ण देशहरूमा पनि त्यो एउटा चाहिँ मान्छेको उमेर भन्दा पनि मान्छेको सोचाइ, एउटा सोच चाहिँ अलिकति यङ हुनु पर्यो भन्ने विचारलाई हामीले जहाँ तहीँ देख्न पाउँछौँ।
होइन नि हजुर, होइन नि, होइन नि। तपाईँ जब 40 काटिसकिने तपाईँको सोच चाहिँ कमजोर कमजोर हुँदै जान्छ।
हजुर
म त आयुर्वेदको काम गर्ने मान्छे हो नि, मलाई थाहा छ नि त के हुन्छ भनेर।
हजुर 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 हजुर
40 काटेपछि यतातिरको साइड साइडमा आँखा पनि राम्रो देखिँदैन, 40 लाग्छ भन्छ। अब तपाईँ 84 वर्ष 85 वर्षसम्म एउटै मान्छे 5 चोटि प्रधानमन्त्री बनाउनुहुन्छ देशमा, विश्वमा कहीँ छैन। नेपालमा 20 चोटि मन्त्री बन्ने मान्छे छन्, नाम भनिदिउँ, 20 चोटि मन्त्री बनाउनुहुन्छ तपाईँ, होइन? राजनीतिको माहौल कतातिर गइरहेछ भन्नुहुन्छ। नेपालमा राजनीति गर्ने मान्छे एकजना पनि छैन। यी पार्टीहरू भनेको कम्पनी हो, जनताप्रति उत्तरदायी पार्टी एउटा पनि छैन।
हजुर हजुर
जनताप्रति उत्तरदायी भनेको हिरालाल भुजेल हो। उसले के गर्छ थाहा छ? म आफै भन्न मन लाग्यो मलाई।
हजुर।
उसले कृषिलाई औद्योगिकरण गर्छ, कृषि क्रान्ति होइन,
कृषि क्रान्ति होइन।
होइन, कृषिलाई औद्योगिकरण गर्छ, जसले 21,000 मान्छे रोजगार लागेको छ। उति छ तपाईँको साथमा फाइल, त्यहाँ हेर्नुहोस्, पर्मन त्यहीँ छ है, हेर्नुहोस्।
हजुर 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 हजुर।
अब तपाईँ देश छ, अहिले तपाईँलाई 26 खरब रुपियाँ ऋण छ, 26 खरब हो।
हो।
अनि 26 खरब रुपियाँ पैसा ल्याएर उत्पादनमूलक काममा चाहिँ कहाँ लगायो, कहाँ लगाएको छ? लोग्नी लेखा समितिको सभापति बन्छ, श्रीमती सहकारीको अध्यक्ष बन्छ, 15 करोड लिएर श्रीमती फरार,
अनि फेरि उसैले फोन गरेर स्कुलमा चाहिँ नि मेरो श्रीमतीको चाहिँ छुट्टी अलिकति बढाउनु पर्यो भन्छन् फेरि।
धम्की दिएर स्कुलमा छुट्टी मिला भन्छ। यही हो राजनीति।
भनेपछि कानुन सबैलाई बराबर, कानुनको आँखा सबैलाई बराबर भन्ने
नेपालमा कानुन छैन, वकिलले घुस खाउँछ, न्यायाधीशले घुस खान्छ भनेर मैले भने होइन, शम्भु थापाले भने,
भनेपछि शम्भु थापाले भने यो।
मैले भने होइन। म त देशमा कानुन छ भन्छु, तपाईँ कानुन छ भन्नुहुन्छ।
हजुर,
कानुन लाग्ने भनेको तपाईँ हामीलाई हो, अहिले बोल्न पाइँदैन।
सोझा साझा जनतालाई मात्र यो देशमा कानुन छ, ठुलालाई कानुन छैन भन्ने कुरा हो।
हो हो, छैन, हो
तपाईँले लीला बल्लभ अधिकारीज्यूको केस पनि हेर्नुभयो, उहाँले जसरी उन्मुक्ति उहाँलाई दिइयो र उहाँसँगै अरू अन्य 6 जनालाई अहिले जेल चलान गरिएको छ, यसलाई कसरी लिनुभएको छ तपाईँले?
हो नि। लीला बल्लभ अधिकारी भन्ने मान्छे
हजुर,
कानुन मन्त्री
कानुन मन्त्री अहिले, हजुर हजुर, तत्कालीन अवस्था कानुन मन्त्री।
है तत्कालीन अवस्थाको, त सांस्कृतिक कार्यक्रममा जाने भनेर नेपालका युवालाई लगेर जापानमा बेच्ने अनि कम्युनिस्टको राजनीति गर्ने,
यहाँ त मान्छे बेच्ने नै राजनीतिमा चाहिँ आउँदो रहेछ नि।
बास त्यसै भएर
भुटानी शरणार्थी बेच्ने चाहिँ अहिले चाहिँ नि विभिन्न पदहरूमा छन्। अब हामीले अहिले यसरी नाम नलिगौँ, जनताले स्वयं बुझ्नुहुन्छ यो कुरालाई। जसले देशको लागि सोध्छ, जनताको लागि सोध्छ र राष्ट्रको लागि सोध्छ, ती व्यक्तिहरू चाहिँ जेल जानुपर्ने हो नेपालमा।
अब रवि लामिछाने जुन सम्पत्ति शुद्धिकरणको कुरामा उहाँबाट सुरुवात भयो नि, प्रधानमन्त्री, राष्ट्रपति, वडाको अध्यक्ष र त्यो वडाको सदस्यसम्मको सम्पत्ति छानबिन हुनुपर्छ।
तपाईँको बुझाइमा के हो? हजुर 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 हजुर। भनेपछि विशिष्ट हो भाइटल पोस्टमा रहेका कर्मचारी पनि हुनु पर्यो,
र भाइटल पोस्टमा बसेका कर्मचारी पनि सबै प्रहरीका, सेनाका, त्यो कसले गर्ने?
सचिवहरू उपसचिवहरू सबैको हुनु पर्यो।
सबै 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 प्रधान न्यायाधीश, न्यायाधीश, वकिल, होइन?
भनेपछि सरकारले चाहिँ नि आगो झोस्यो रवि लामिछानेमा।
हो हो हो।
अब जुन खाडलमा रवि लामिछानेलाई पार्छु भनेर जुन खाडल खनेको थियो, त्यो खाडलमा यही देशका नेता तथा कर्मचारीहरू पर्नेवाला देख्नु भएको छ तपाईँले?
तपाईँलाई एउटा कुरो भनौँ, यो जति पनि भाइटल पोस्टमा हाई प्रोफाइलका नेता र कर्मचारी छन् नि,
हजुर हजुर हजुर
यिनीहरूको ससुराली इन्डिया, मामा घर इन्डिया, अंश इन्डिया, वंश इन्डिया।
हजुर हजुर हजुर।
नेपालको माया यिनलाई छैन। नेपालको माया त गरिब जनतालाई छ, नेपालको माया यिनलाई छैन। जस्तो हामी जस्तो राष्ट्रिय जनकलाकारलाई
भनेपछि हाम्रो
राष्ट्रको माया छ, यो देशमा हाम्रो रगत मिसिएको छ, हजुरआमा रगत मिसिएको छन्। युवा वर्गलाई ऋण लगाइदिएर आफू मर्ने अनि स्वास्नीलाई महल बनाइदिने, छोराछोरीलाई महल बनाइदिने। यो प्रत्येक मन्त्रीको छोराको सुद्धा सम्पत्ति कब्जा गरेर राष्ट्रियकरण गर्नुपर्छ। सालीको सुद्धा सम्पत्ति कब्जा गरेर छानबिन गरेर यदि गलत रहेछ भने त्यो सम्पत्ति कब्जा गरेर राज्य कोषमा ल्याउनुपर्छ।
यो अब एमनेस्टी इन्टरनेसनलले पनि जुन भ्रष्टाचारको सूची हरेक वर्ष ल्याउने गर्छ, प्रकाशित गर्ने गर्छ, त्यो सूचीमा हाम्रो देशको अवस्था निकै नाजुक र खस्किँदो अवस्थामा छ। यो भ्रष्टाचार नियन्त्रणको लागि जसरी रवि लामिछाने लगायत रासोपाले जसरी आवाज उठाइरहेको छ, यो आवाजलाई अझै सशक्त बनाउनको लागि जनस्तरबाट, जनसमुदायबाट कस्तो किसिमको पहल गर्नुपर्छ र आम सामाजिक अभियन्ता, नागरिक, सचेत नागरिकले कस्तो चाहिँ नि अभियान अब चाल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
पहिला नेपाली तपाईँले जनता भन्नुभयो नि, अहिले नेपालमा जनता छैन, रैतीहरू छौँ हामी है, रैती छौँ।
हजुर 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 हजुर
रैती भनेको के? काङ्ग्रेसले माओवादीलाई भोट हाल भन्यो, माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्यो गएको चुनावमा हो।
हजुर हजुर हो
10 वर्ष जनयुद्धलाई दबाउने को थियो? यिनै शेरबहादुर देउपा हो।
हो
रौतहटमा हेलिकप्टरबाट मान्छे मार्नेको बम खसालेर यिनै शेरबहादुर देउपा हुन्, राजा ज्ञानेन्द्रको पालामा हो, हो नि।
हो हजुर
अब देश संहितामा छ, सबैभन्दा सर्वश्रेष्ठ व्यवस्था भनेको संहिता हो।
हजुर
संहितामा तिनवटा सरकार मात्रै चिनिन्छ, अरू सरकार चिनिँदैन। त्यो भनेको के? स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार।
केन्द्रीय सरकार। हजुर
यो तिनवटा भन्दा बाहेक अर्को सरकार चिनिँदैन।
हजुर
तर यिनीहरूले कानुन बनाएर तपाईँको सिडिओ पनि राखेको छ। पहिला पञ्चायतकालमा सिडिओ छ नि, अनि अहिले संहितामा सिडिओ किन हो? यही हो। अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, पञ्चायती व्यवस्थाको अर्को स्वरूप छ, त्यही हुनाले यस्तो भएको हो, होइन?
हजुर
यो तपाईँले बुझेको जस्तो संहिता होइन, यो संहिता होइन, पञ्चायती व्यवस्थाको अर्को रूप हो। बुझ्नुभयो कि भएन? त्यसो हुँदा नेपालमा जनता छैन, रैती छ।
रैतीहरू मात्र छन्।
रैती जनता नागरिक कमसे कम पनि रैतीबाट माथि उठेर जनता बनेर एकचोटि सोच्ने हो भने हिरालाल भुजेल जस्तो मान्छेलाई भोट हाल्नुपर्छ, जसले कृषि क्रान्ति गर्छ, सम्पत्ति केही लिँदैन।
हजुर।
म त राज्य सत्ताको तलब पनि लिन्न दिएँ, मलाई यदि अधिकार दिने हो भने तलब पनि मलाई चाहिँदैन, मात्रै काम गर्ने ठाउँ दिए हुन्छ।
भनेपछि अहिलेका जति पनि उच्च ओहदामा रहेका नेताहरू भनौँ, ती नेताहरूले राज्य दोहन गर्ने काम गरिरहेका छन् भन्ने तपाईँले बुझ्नुभयो।
राज्य दोहन होइन, राज्यलाई कब्जा गरेर गरिब जनताको टाउको बेचेर, मान्छे बेचेर, पदमा बसेर होइन, यो नेपाली जनतालाई एउटा तानाशाहको व्यवहार चाहिँ चलिराखेको छ।
हजुर।
एमाले मात्रै होइन हजुर, काङ्ग्रेसले पनि त्यही गर्यो, माओवादीले पनि त्यही गर्यो, होइन, एमाले पनि त्यही गर्यो, सबले गरेको त्यही हो। यहाँ कोही पनि पार्टी जनताप्रति उत्तरदायी छैन।
यो कस्तो हुँदो रहेछ भने हिजो 10 वर्ष जनयुद्ध भएर जङ्गलबाट बुलेटबाट चाहिँ ब्यालेटमा आउँदै गर्दाखेरि सम्पूर्ण जनताको आशामा जसरी माओवादी केन्द्र थियो, जनताले बहुमत दिएर पठाएका थिए, सर्वहारा वर्गको पार्टी र अब देशमा आमूल परिवर्तन हुन्छ भन्ने किसिमको जुन जनअपेक्षा थियो, त्यो अपेक्षा अनुसारले जनताले त्यसको महसुस गर्न सकेनन्, पाएनन्, हैन? यो सत्ता भन्ने कुरा त्यो त्यस्तै चिज रहेछ कि त्यहाँ गएपछि जो पनि चेन्ज हुँदा रहेछन् कि यो वास्तवमा तपाईँले के बुझ्नु भएको छ यसलाई?
सत्ता भनेको तानाशाही हुन्छ
हजुर, यहाँ तानाशाही भन्दा पनि यहाँ चाहिँ अपनत्व बढी अथवा चाहिँ नि मै खाउँ मै लाउँ मलाई मात्र होस् भन्ने कुरा देखियो कि।
है। सुन्नु न, सुन्नु म भन्दैछु होइन, सुन्नु न, जुन सोचका साथ जनयुद्ध भएको थियो नि, जुन सोचका साथ, जुन विचारका साथ होइन 17,000को बलिदानी भएको थियो नि पञ्चायती कालमा त्यत्तिकै होइन।
हजुर हजुर हजुर
अब 62 63 साल, 46 साल होइन, तपाईँको 36 साल होइन, त्योभन्दा तल नजाउँ, किनभने त्योभन्दा तल तपाईँले बुझ्दा नि बुझ्नुहुन्न होइन, म पनि त्यति बुझ्दिनँ नि त होइन।
हजुर
अब तपाईँलाई म 36 सालदेखि नै यताको छोटकरीमा सम्झना गराइदिउँ। 2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको चाहियो, देश लुटेर खाएको खाइयो। 2007 सालदेखि नेपाली जनताले परिवर्तन चाहेको चाहियो, देश लुटेर खाएको खाइयो, सिर्फ 10 जना मान्छेले होइन। अब तपाईँको भारत इन्डिया, इस्ट इन्डिया कम्पनीले चलाएको देश हो भारत
हो
होइन। अब नेपाल स्वाधीन राष्ट्र नेपाल, त्यो स्वाधीन राष्ट्र नेपालको तपाईँ हामी नागरिक होइन, तपाईँ हामी नागरिक हुनु पर्यो।
हजुर
झन् मिडियाको त यति ठुलो हात छ, यति ठुलो हात छ होइन।
हजुर,
यो मिडिया नै हो तपाईँको यो देशलाई बचाउने। यदि आज मिडिया थिएन, यत्रो मिडिया हुँदा त देश यस्तो लुटिया छ। स्वार्नी 15 करोड लिएर फरार हुने, लोग्ने लेखा समितिको अध्यक्ष हुने, अनि म कम्युनिस्ट हुँ भन्ने, त्यही हो कम्युनिस्ट। यस्तो मान्छे कम्युनिस्ट हुन्छ। कम्युनिस्ट भनेको के हो थाहा छ? कम्युनिस्ट भनेको साम्यवाद
तपाईँले भनिदिनु पर्यो आज जनतालाई कम्युनिस्ट भनेको के हो, कस्तो विचारधारा हुनुपर्छ।
है। कम्युनिस्ट भनेको जो नेता हुन्छ नि, नेताको जीवन जनताको जीवनभन्दा माथि उठ्नु हुँदैन, इक्वलमा हुनुपर्छ, त्यो हो कम्युनिस्ट।
हजुर हजुर,
जस्तो म छु। यहाँ त जो कम्युनिस्ट छ त्यही सबैभन्दा धनी छ। ल हेर्नुहोस्, 15 करोड, 7 करोड, 8 करोड, अरब अरब अरब। ल अब काङ्ग्रेस सहकारी ठग्ने त काङ्ग्रेस र एमाले हो हजुर, रवि लामिछाने होइन।
भनेपछि यहाँ त अहिले यसरी एउटा रोल मोडल तयार गरिएको छ। मानौ 87 अर्ब रुपियाँ रासोपाको रवि लामिछानेले मात्रै लुटेका हुन् भनेर जसरी चाहिँ नि अहिले यो एउटा चाहिँ नि देखाउने काम सरकारले जसरी गरिरहेको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ? र रवि लामिछानेलाई जेल पठाउँदै गर्दाखेरि कि ती सहकारी पीडितहरूले न्याय पाउँछन्?
अब सुन्नुहोस्, सूर्य थापाको नेतृत्वमा है, नेतृत्वमा जसरी संसदीय छानबिन समिति रवि लामिछाने एकजना व्यक्तिको लागि संसदीय छानबिन समिति बन्यो नि, त्यस्तै गरी अनि यो सहकारी कसरी दियो?
हजुर हजुर, त्यही भएर त सहकारीका पूर्व अध्यक्ष सदस्य सबैजना पक्रिनु भएको छ नि त, कसरी दियो भन्ने कुरैमा अनुसन्धान गर्नुपर्दा।
सुन्नु नि सर, रवि लामिछानेले त सहकारीको सले पनि छुँदैन,
भनेपछि रवि लामिछानेलाई सहकारीमा फसाउन नसकिने भइसकेपछि यिनीहरूले दुईवटा चाहिँ अन्य चाहिँ अरू मुद्दा लगाएर घुमाउन खोजेका हुन्, साङ्गठनिक अपराध र अर्को चाहिँ नि सम्पत्ति शुद्धिकरणमा लगाइदिए।
किनकि मलाई त्यो सहकारी अर्को मुद्दा लाए, एउटा साङ्गठिक अपराध, अर्को सम्पत्ति शुद्धिकरण। यो सम्पत्ति शुद्धिकरणको मुद्दा यस्तो डेन्जर छ, यस्तो खतरा छ, उनीहरूको त्यो नेताको गरौँ त ल, शेरबहादुर देउवाको सम्पत्ति शुद्धिकरण गरौँ,
हजुर, आँट छ अब हाम्रो नेताहरूको आँट छ, तपाईँलाई के लाग्छ?
दम छ, बालकृष्ण खाँडको सम्पत्ति शुद्धिकरण गरौँ न।
अरे हिजो चप्पल पड्काउँदै आएका नेकपा एमालेका महासचिव विष्णु पौडेललाई हेरौँ, उनले चाहिँ नि बुटोलको दीप नगरमा उनी सुकुम्बासी जग्गा लिएर बसेका मान्छे हुन्।
अनि हो
आज उनी ललिता निवास चाहिँ हाँक्न सक्ने भएका छन् भने तिनको चाहिँ सम्पत्तिको स्रोत चाहिँ नि खोज्नुपर्छ कि पर्दैन जनताले? तपाईँले भनिदिनु पर्यो आज।
सर, भने त यहाँ मसँग कुरा धेरै छन्, सुन्नुहोस्।
हजुर
ललिता निवास, यदि ओम्नी होइन, 33 किलो सुन होइन, बाँसबारी छाला जुत्ता कारखाना होइन, हेटुडा कपडा कारखाना होइन, अनि तपाईँको भिरकुटी कागज कारखाना होइन, अनि हरिसिद्धि इँटा कारखाना लगायत गोरखाली टायर कारखाना लगायत 134वटा उद्योग बेची खाने यस्ता गद्दारहरूले अनि फेरि जनतासँग भोट माग्न जान्छ, जनता नै फेरि त्यही मान्छेलाई भोट हाल्छ भनेपछि जनता रहित हो कि होइन?
हजुर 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 हजुर, गोरखकाली टायर, हजुर टायर, हजुर अरे अहिलेको सरकारले अझै निजीकरण गर्ने भनेर सूचना निकालिरहेको छ अझै।
अब निजीकरणमा सूचना निकालिरहेको छ।
हजुर,
लाज अब पनि तपाईँ हामीले काङ्ग्रेसलाई भोट हालिराखेका छौँ, तपाईँलाई चुक्क बोल्न पाउनु तपाईँ 5 वर्षसम्म। जब बेचेन जा पौरो पऱ्यो नि उसै दिन सरकार डरले हेर्नुहोस् कस्तो छ सत्ता भनेको कस्तो
भनेपछि जब भुटानी शरणार्थीको मुख्य नाइकेलाई पक्रिँदै थियो त्यसपछि सरकार ढल्यो।
तपाईँको थियो डल्यो
भनेपछि अहिले बनेको सरकार भ्रष्टाचारीहरूलाई बचाउनको लागि बनेको सरकार हो तपाईँको विचारमा,
बनेको हो। यो वैधानिक पनि छैन, फेरि
वैधानिक सरकार पनि होइन यो।
वैधानिक पनि छैन।
अब म थोरै तपाईँलाई विषयान्तरण गर्न चाहेँ। अहिले कार्यवाहक सभापति डिपी अर्यालज्यू हुनुहुन्छ र रासोपाको महाधिवेशन पनि नजिकिँदै छ र प्रथम महाधिवेशन सफल चाहिँ गराउने जिम्मा रासोपा सभापति डिपी अर्याललाई आइपुगेको छ। तपाईँलाई के लाग्छ, डिपी अर्यालले रासोपालाई पहिलाको जस्तै जुन ताजगी थियो रवि लामिछाने हुँदाखेरिको त्यो हिसाबमा अगाडि लिएर जान सक्छन्?
उहाँहरूको हेर्न बाँकी नै छ होइन।
हजुर हजुर
उहाँहरूले राजनीतिमा राजनीति भनेको वक्ररेखा हो होइन, यो पुरानो दल भनेको पुरानो दल नै हो होइन, त्यहाँभित्र दलाल छन् होइन।
हजुर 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 हजुर
राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि राम्रो नराम्रो देखिन पाएको छैन होइन।
हजुर
डिबी अर्याल भन्ने मान्छे पनि सहकारी चलाउने मान्छे नै हो, बुझ्नुभयो। त्यहाँ सहकारी चलाउने मान्छे धेरै छन् राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि होइन, धेरै मान्छे चाहिँ पर्नेवाला छन्, यो पनि बुझ्नु होला है।
हजुर हजुर
सेयरको कारोबार गर्ने, ठेक्कापट्टा गर्ने होइन।
हजुर हजुर।
हामी जस्ता जनयुद्ध गरेर आएका मान्छे 2033 सालदेखि हामीलाई पो देशको माया छ।
होइन, भनेपछि यस्तो भयो कि यहाँ यसलाई कसरी बुझौँ भने अझै सरल तरिकाबाट हामीले के बुझ्छौँ भने नेताहरूले केही पनि काम गर्दैनन्, राजनीति मात्र गर्छन् भनेर हामीले चाहिँ नि नेताकै चाहिँ कुराकानी गर्छौँ।
नेताले काम गर्दैन, नेताले काम गर्ने होइन नि,
अनि फेरि नेताले काम गर्यो भने फेरि चाहिँ उसले उसको कमी कमजोरी निकाल्छौँ।
होइन नि, होइन नि, होइन, नेताले काम गर्ने होइन नि, राजनीति गर्ने नेताले काम गर्दैन नि, यो बुझ्न जरुरी छ।
राजनीति गर्ने नेताले काम गर्दैन भने उसको जीवनयापनका कुराहरू पनि होलान्, उनको आर्थिक अवस्थाका कुराहरू पनि होलान्, त्यो पनि त एउटा पाटो हुन्छ नि त, त्यसलाई पनि त केलाउनु पर्छ नि त होइन।
ल सर, हजुरहरूले त यो
राजनीति गर्ने मान्छेले जीवन, राजनीति गर्ने मान्छेले जागिर गर्दैनन् भन्नुहुन्छ भने तपाईँले बाराक ओबामा अहिले पनि रेस्टुरेन्ट, अझै अमेरिकाको रेस्टुरेन्टमा काम गरिरहेछन् होइन।
होइन, त्यो ठिक छ, त्यसमा म आउँछु, आउँछु,
अमेरिकाका पूर्व राष्ट्रपतिहरूलाई हेर्नुहोस्, उहाँहरू अहिले पनि चाहिँ राजनीतिबाट सन्यास लिइसकेपछि प्राइभेट जागिर गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ कसरी भन्न सक्नुहुन्छ कि नेताहरूले चाहिँ जागिर चाहिँ गर्नु हुँदैन, आफ्नो व्यवसाय गर्नु हुँदैन भनेर कसरी भन्नुहुन्छ?
ठिक छ, ठिक छ, तपाईँको कुरा जायज हो, तपाईँको जायज हो, हो हो हो।
हजुर
कसरी थाहा छ राजनीति?
हजुर
त्यसको त एउटा पाटाहरू छन् नि, जस्तो उद्योगपतिहरूबाट सभासद बनाइन्छ, किसानबाट बनाइन्छ होइन, त्यहाँ त हर खालको मान्छे चाहिन्छ नि, प्रतिनिधित्व गराइन्छ नि।
अह अह
राजनीति गर्ने मान्छे चाहिँ कस्तो हुन्छ थाहा छ? पार्टीमा पूर्णकालीन हुन्छ। पूर्णकालीन भनेको के थाहा छ? उसको व्यवस्था खाने, बस्ने, हिँड्ने, डुल्ने, जनताकै घरमा खाने, जनताकै घरमा सुत्ने, सम्पत्ति नकमाउने, बुझ्नुभयो?
भनेपछि साधु जस्तो हुन पर्यो भन्ने।
ल साधु नै हो, साधु नै हो होइन। अब सुन्नुहोस् है, ध्यान दिएर सुन्नु होला है सर, यो गहिरो कुरा छ। त्यसैबाट नेपालको राजनीति गोलमाल भएको हो। जसले राजनीति गर्छ उसले सम्पत्ति कमाउनु हुँदैन, बुझ्नुभयो? राजनीति गर्नेले त इतिहास लेख्ने हो, बुझ्नुभयो? राजनीति गर्नेले इतिहास लेख्ने हो। पैसा कमाउने भनेको व्यापारीले हो, पैसा कमाउने भनेको कर्मचारीले हो, पैसा कमाउने भनेको ऊ त यत्तिकै इतिहास लेख्छ नि उसको त होइन। इतिहास लेख्ने हो राजनीति गर्नेले। यहाँ चाहिँ इतिहास नलेखिकन राजनीति पैसाको लागि भयो, व्यापारीले राजनीति गर्यो र माओवादी पार्टी पनि व्यापारीले कब्जा गरेर नै यो बिग्रियो हो नि।
होइन, तपाईँले भनेको कुरामा अलिकति विरोधाभासको महसुस भयो मलाई, म थोरै क्लियर गर्न चाहेँ यसलाई अझै।
ल भन्नुहोस् त कसरी विरोध भएको?
तपाईँले भन्नुहुन्छ राजनीति गर्ने मान्छे पूर्णकालीन व्यक्ति हुन्छ भनेपछि जनताको सेवा गर्छ पनि भन्नुहुन्छ।
हो, जनताको सेवा गर्छ।
अनि फेरि अब हामीले फेरि त्यो जनताको सेवा गर्छ भन्दै गर्दाखेरि हाम्रा नेताहरू 84-85 वर्षका 90 वर्षका नेताहरू चाहिँ बुढोकालीन राजनीतिमा आए, यिनीहरू 6-6 चोटि 20-20 चोटि मन्त्री भए भनेर पनि हामीले गाली गर्ने होइन, अनि होइन फेरि नयाँ आउनुपर्छ पनि भन्ने, अनि नेताको टाइम हुन्छ एउटा चाहिँ फिक्स टाइममा उसले काम गरेर निस्किनुपर्छ पनि भन्ने जुन भनाइ छ, यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ?
अझ अर्को कुरा भन्छु म तपाईँलाई, सुन्नुहोस्। अब ल अब सुन्नुहोस् है त, अब ल ल क्लियर हुनुहोस्, क्लियर हुनुहोस्।
मलाई अलिकति क्लियर गरिदिनुहोस्, यो जनतालाई क्लियर गरिदिनुहोस् यो कुरा।
अहिले मैले के भने, जसले राजनीति गर्छ उसले इतिहास लेख्ने हो, सम्पत्ति कमाउने होइन।
हजुर हजुर,
यो चित्त बुझ्यो?
एकदम एकदम एकदम, हजुर सही हो।
चित्त बुझ्यो? बुझ्यो नि? सही हो? सही हो? सही हो। ल यसमा सहमत नि तपाईँ। अब यता आउनुहोस्, तपाईँले भनेको राजनीति गर्ने मान्छे हिजो हामीलाई प्रशिक्षण दिने मान्छेहरू हुन्छ होइन। हामीले हाम्रो जीवनमा कलम हुन्छ, कापी हुन्छ, जनताको घरमा जनताको सेवा गर्ने भनेर होइन, हजुर मलाई भोट दिनुहोस्, म हजुरको सेवा गर्छु भनेर भोट मागेको हो कि होइन अस्ति?
हो हो,
हो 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 नि, पक्का हो? पक्का भन्नुहोस् है फेरि तपाईँ, पक्का हो? के भनेर मागे अरे?
म तपाईँको काम गर्छु भन्दै मागे हो।
हजुर म हजुरको सेवा गर्छु, जनताको सेवा गर्छु, मलाई मत दिनुहोस्, मलाई विजय गराउनुहोस्, म जनताको सेवा गर्छु भने हो कि होइन?
हजुर हजुर हो।
अनि सेवा गर्छु भन्ने नि तलब भत्ता हसुर्ने, देशलाई 26 अरब ऋण लाएर तपाईँले भनेको कुरा त मलाई चित्त बुझेन हजुर।
भनेपछि तपाईँले भनेको, तपाईँको भनाइ अनुसार हाम्रो देशको नेताहरूमा नेता हुने जुन इथिकल गुण हो त्यो गुण छैन, कुनैमा पनि देख्नु भएको छैन तपाईँले।
छैन। जसले तलब भत्ता सेवा सुविधा लिन्छ नि त्यो चोर हो, त्यो फटा हो।
हजुर
अब तपाईँ भन्नुहोला उसका परिवार हुन्छन्, उसका छोराछोरी हुन्छन् होइन, उसले पनि खानुपर्छ भन्ने तपाईँको मनसाय हुनसक्छ नि।
हजुर हजुर हो
हो, उसले जनताको सेवा गर्ने, जनताको घरमै खाने, जनताले जस्तो जीवनस्तर चलाइराखेको छ त्यस्तै जीवनस्तर चलाउने,
भन्ने भनाइ तपाईँको रह्यो।
मेरो भनाइ होइन, नीति नै त्यही हो।
भनेपछि
अनि तपाईँ समाजवाद भनेको के?
राजनीतिक नीतिको चाहिँ नि एउटा यो पाटो यही हो।
समाजवाद भनेको के? समाजवाद भनेको त स्वास्थ्य फ्री होला, शिक्षा फ्री होला, घाँस बाँस कपास रोजगारको ग्यारेन्टी होला।
खैर अब त्यो एउटा पाटो भयो, हामी कुनै दिन त्यसमा फेरि बहस गरौँला। अब एकछिन हामी कल्पना पनि गरौँ, राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन, हरेक कुरा सम्भव छ, त्यही राजनीति हो। यदि मानौ बालेन शाहसँग मैले थोरै जोड्न चाहेँ, किनकि अहिलेको क्रेज, अहिलेको माहौल हेर्दाखेरि बालेन शाहको जुन क्रेज छ, जुन माहौल छ, तिनै बालेन शाहलाई भोलि बिहान रासोपाले तपाईँलाई सभापति बन्नुहोस् भनेर अफर गर्यो र उनी चाहिँ त्यहाँ मानव गइहाले भने यसले चाहिँ नेपाली राजनीतिमा कस्तो चाहिँ नि असर देखा पर्ला अथवा चाहिँ यसले कस्तो भाइबहरू आउँछ जस्तो लाग्छ तपाईँलाई?
कस्तो पनि पार्दैन। योभन्दा गाली आउँछ मलाई, तर कस्तो पनि पार्दैन।
भनेपछि यदि बालेन शाह पनि रासोपामा गए भने पनि केही फरक पर्नेवाला छैन।
छैन। पार्टीमा जानु एउटा पाटो रह्यो होइन, किनकि यहाँ चाहिँ तपाईँको देश लुटेर होइन, तपाईँको देश लुटेर बक्यौता नउठाएर व्यापारीलाई कब्जा गरेर हातमा लिएर होइन, एमसिसी पास गरेर उनीहरूले सत्ता कब्जा गरेको छन् के, बुझ्नुभयो कि भएन होइन?
हजुर हजुर
अनि उनीहरू चाहिँ साम दाम दण्ड भेद भन्छ, त्यो प्रयोग गर्छ होइन। यो त कसो कसो गरी बालेनले फुत्त मेयरमा जितिहाले, अब गर्ने भनेको जनता चाहिँ नागरिक भएर चुनाव जिताउनु पर्छ युवालाई।
हजुर। भनेपछि तपाईँले भन्न खोजेको नानु मैया दाहाल जसरी बालेन शाहले चुनाव जितेका हुन्।
त्यस्तै हो। त्यस हेर्दै जानुहोस् है, एमालेको के छ थाहा छ? उनीहरूको साङ्गठनिक सदस्य छ, बुझ्नुभयो?
हजुर हजुर
अनि पैसा पेल्छ, कसलाई पेल्छ? यो चोक चोकमा भोज खुवाउँछ भैँसी काटेर, बुझ्नुभयो? रक्सी खुवाउँछ, बुझ्नुभयो? त्यो भोटै हाल्नेले सम्म त्यो रक्सी र मासुमा भोट हाल्छौँ हामी, बुझ्नुभयो? अनि बालेन शाह जस्ता, यो रवि लामिछाने जस्ता होइन, यो त जनताले कसो कसो गरी जिताएको हो यो है।
हजुर हजुर,
तपाईँ हेर्दै जानुहोस्, इलाममा चुनाव जित्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो,
त्यो हुन सकेन,
जित्यो।
सकेन।
अब तपाईँ यहाँ बालाजुको यो 16 वटाको कुरा गरिरह होला, तपाईँलाई त्यसको भित्री आन्तरिक थाहा छैन। ती महिला थाहा छ, उनको आमा समाजसेवा काम गर्ने, ती महिला 3टा विषयमा पिएचडी गरेको छिन् होइन। त्यहाँ पहिला काङ्ग्रेसले जितेको, बुझ्नुभयो होइन।
काङ्ग्रेस जिते हो।
ती महिला चाहिँ आफैमा क्यापेबल महिला हुन् होइन।
हजुर।
अनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम चाहिँ ती महिलाले राखिदिन्, बुझ्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी भनेर पार्टी जुन आउनु, 21वटा सिट जित्नु, 12-12 लाखले
ए तपाईँले भन्न खोजेको उनी स्वतन्त्र उठेको भए पनि जित्थिन् भन्ने भनाइ हो।
जित्तिन् ती यो सबले मन पराउने मान्छे, उनीहरूको फ्यामिली नै त्यस्तो सर्कलको मान्छे हो, बुझ्नुभयो नि।
ए ठिक छ। भनेपछि तपाईँको विचारमा बालेन शाह हजुर आएन।
अनि अन्त त 3 भोट पनि आएन नि, 3 भोट पनि आएन। अब भन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीले कसरी अगाडि बढ्नुपर्छ, कुन प्लान ल्याउनुपर्छ, कुन नीति ल्याउनुपर्छ होइन? कुरा त धेरै बुझ्नु पर्ला नि।
यो जसरी अहिले नयाँ मा एउटा क्रेज छ, नयाँ शक्ति, नयाँ पार्टी विस्तार गरेर लिएर जाने भन्ने कुरा यो नेपालमा त्यति सक्सेस नभएको जस्तो जस्तो पनि देखिन्छ र अब चाहिँ केही हुन्छ कि हुन्छ कि जस्तो जस्तो पनि कुनै कुनै बेला त्यो भेल भाव हुन्छ,
होइन, नेपालमा कहिले पनि सफल हुँदैन।
सफल हुँदैन, यिनले चाहिँ सफल गर्न दिँदैनन्।
होइन, यहाँ नेताहरूले नै उनीहरू नै मिल्छ सबै, उनीहरूले नै गराउँदैन।
हजुर भनेपछि
उनीहरू मिली अहिले प्रचण्डले केपी शर्मालाई बेसरी गाली गरिरहेछन् नि, गाली गरिरहेछन् नि।
हजुर
उनीहरू सल्लाह गरेर गर्ने हो, जनतालाई भ्रम हो यो।
ए भनेपछि जनतालाई लडाउने, आफू चाहिँ भित्र मोज मस्ती गर्ने।
लडाउने, आफू मोज मस्ती गरिरहने, त्यसैले भनिन्छ राजनीति। जनता भिराउने, जनता लडाउने। तपाईँले के बुझिरहनु भएको छ थाहा छ या? सत्तामा बस्छ अनि सडक आन्दोलन गर्छ, गरे के हो? सत्ता त प्रतिपक्षको हुन्छ संसदीय व्यवस्थामा, सत्तामा बस्छ अनि सडकमा जुलुस निकाल्छ। अस्ति एमाले गरे हो कि
बालेन शाहले 1 लाख रुपियाँ पनि जरिवाना ठोकाइहाले।
जरिमाना, बालेन शाहले 1 लाख रुपियाँ जरिमाना पनि तिराए हो कि भन्नुहोस् त। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जनताले जसरी भोट हाले नि, म त यो संसदीय व्यवस्था मान्दिनँ, मलाई त नसोद्धा नि हुन्छ हजुरको है।
हजुर।
यो
संसदीय व्यवस्था नमानेपछि के तपाईँ राजावादी हो भनेपछि तपाईँ कुन व्यवस्था मान्ने उसो भए तपाईँले आज भनिदिनु पर्छ जनतालाई।
म राजावादी होइन, म चाहिँ असल मान्छे हो, असल मान्छे।
हजुर। कुनै देश चल्न त कुनै व्यवस्था चाहियो नि सर, तपाईँको घर चले जस्तो त होइन नि त देश चल्न त।
कम्युनिजम चाहियो हजुर, साम्यवाद चाहियो, साम्यवाद चाहियो।
कुनै कुनै व्यवस्था कम्युनिजम साम्यवाद भनेर जनताले 2062-63 चाहिँ नि माओवादी चाहिँ शक्तिमा आइसकेपछि बहुमत दिएको हो त, खै त त्यसको सदुपयोग भएको?
बहुमत थिएन, बहुमत थिएन,
2/3 थिएन, बहुमत थियो।
बहुमत पनि थिएन। तपाईँको 601 सिटमा 120 सिट थियो नि, होइन र?
हजुर।
120 सिट हो नि, कसरी बहुमत भयो? त्यो सबै तपाईँको पहिला यहाँ 46 सालभन्दा पछाडि एमाले 84 सिट जितेको थियो, 205 सिटको संसद थियो, 84 सिट जितेको थियो होइन। र पनि त्यो कम्युनिस्ट पार्टी विभाजन भयो,
भनेपछि साम्यवादी व्यवस्था भनेको तपाईँले उत्तर कोरिया जस्तो हुनुपर्छ भन्न खोज्नु भयो।
बास त्यो हुनुपर्छ।
अनि
अनि मात्रै उत्तर कोरिया के थियो थाहा छ? सबै उत्तर कोरिया बनेको कृषि क्रान्तिले हो, उत्तर कोरिया बनेको कृषि क्रान्तिले हो।
नै दक्षिण कोरिया होला कृषि क्रान्तिले बनेको।
जापान, दक्षिण कोरिया होइन, अब अहिले पनि त्यहाँ तपाईँको दक्षिण कोरिया जुन हेर्नुहुन्छ नि,
उत्तर कोरियामा त अहिले पनि त भोकमरी छ, दक्षिण कोरियामा त अहिले त छैन त त्यो व्यवस्था साम्य।
जुच्छे विचार भन्छ त्यसलाई, बुझ्नुभयो?
हजुर।
जुच्छे विचार भन्छ त्यसलाई। कृषिको औद्योगिकरण भयो त्यहाँ, बुझ्नुभयो?
दक्षिण कोरिया कुरा गर्दै हुनुहुन्छ तपाईँले।
बास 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 बास, म त्यो भन्दैछु। अब यतातिर आउनुहोस्, नेपाल कृषिलाई औद्योगिकरण गर्ने भने कसले? कम्युनिस्टले, जस्तो विप्लवले गरिरहेछन्। अस्ति म केही समय अगाडि विप्लवको ती कलाकार साथीहरूलाई तालिम दिएर आएको म।
हस् त, यति महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई बिदा हुन्छु, नमस्कार,
हस्, यहाँले पनि मलाई अब आफ्ना भनाइहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै धेरै धेरै धन्यवाद। हस्, नमस्कार, नमस्कार, नमस्कार।
नमस्ते।